नमस्ते, म पङ्गेन्द्राम। मैले मेरो यस युट्युब च्यानलमा विभिन्न महत्त्वपूर्ण ज्योतिषीय जानकारीहरू पस्काउँदै आइरहेको छु। त्यसै क्रममा आज पनि अर्को एउटा निकै नै महत्त्वपूर्ण विषय लिएर आएको छु। आशा छ मेरो यस भिडियोले तपाईँको जिन्दगीमा निकै नै सकारात्मक प्रभाव पर्दै जानेछ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि आगामी यस्तै निकै नै महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूले सुरुमै हेर्न पाउनुहुनेछ। र आज मैले लिएर आएको विषयवस्तु रहेको छ, बार अनुसार मान्छेको स्वभाव कस्तो हुन्छ त, कुन बार जन्मिने मानिसहरू कस्तो स्वभावका हुन्छन् त, कस्तो स्वभावको हुनुहुन्छ त, यस विषयमा जानकारी लिएर आएको छु। अब ढिला नगरिकन म आफ्नो जानकारीतर्फ जान चाहन्छु। आइतबार जन्मिने मानिसहरू प्रायःजसो नेतृत्व गर्न रुचाउने, नेतृत्वमा पुगेका मानिसहरू हुन्छन्। किन भन्दा आइतबारलाई सूर्यको प्रियबार मानिन्छ, सूर्यबार मानिन्छ। सूर्य फेरि ग्रहहरूमा राजा भएको कारणले गर्दा आइतबार जन्मिने मानिसहरू राज गर्न रुचाउने, नेतृत्व क्षमता अलि बढी भएका मान्छेहरू हुन्छन् प्रायः जसो, धेरै जसो। त्यस्तै आइतबार जन्मिने मानिसहरू अलिकति साहसी, हिम्मतिलो, अँटिलो स्वभावका हुन्छन्, जुन गाह्रो गाह्रो कामहरू गर्न रुचाउने स्वभावका हुन्छन्, अलि बढी रिस्क लिन रुचाउने स्वभावका हुन्छन्, तर अलिकै रिसालु स्वभावका हुन्छन् आइतबार जन्मिने मानिसहरू। अनि वचनको पक्का हुन्छन् आइतबार जन्मिने मानिसहरू, कम बोल्ने तर मिठो बोल्ने, कम बोल्ने तर एकदम विश्वासिलो कुरा मात्रै बोल्ने स्वभावका हुन्छन् आइतबार जन्मिने मानिसहरू। अनि शारीरिक बनावट पनि एकदमै मिलेको हुन्छ आइतबार जन्मिने मानिसहरूको। अनुहारमा अलिकति कान्ति छाएको हुन्छ, अनुहारमा अलिकति चमकता छाएको हुन्छ, सूर्य जस्तै चम्किलो चेहरा भएका हुन्छन् आइतबार जन्मिने मानिसहरू। अनि निकै नै सहयोगी भावनाका हुन्छन् आइतबार जन्मिने मानिसहरू। आइतबार जन्मिने मानिसहरू तपाईँले कुनै शुभ कार्यमा इक्जाम दिन जाँदा होस् वा व्यापार व्यवसायमा जाँदा होस् वा विदेश जाने प्रोसेस गर्दा होस् वा अन्य जुनसुकै शुभ कार्यमा जाँदाखेरि तपाईँले मधुरो रातो कलर, कलेजी कलरको कपडा प्रयोग गर्नुहोला, तपाईँलाई त एकदमै राम्रो देखिन्छ, एकदमै राम्रो फाप्छ। सोमबार जन्मिने मानिसहरू निकै नै शान्त स्वभावका हुने गर्दछन्। उनीहरू प्रायःजसो एकान्तमा बस्न रुचाउने स्वभावका हुन्छन् सोमबार जन्मिने मानिसहरू। अनि उनीहरू एकदमै छिटो छिटो आत्तिने, भिडभाडदेखि अलिकति डराउने, नर्भस हुने स्वभावका हुन्छन् सोमबार जन्मिने मानिसहरू। अनि कुनै पनि कुरामा छिटो छिटो हात हाल्ने, एउटा काम फत्ते नगर्दा अर्को कुरामा हात हालिहाल्ने त्यस्तो स्वभावका हुन्छन् सोमबार जन्मिने मानिसहरू। साथै सोमबार जन्मिने मानिसहरू अलि छिटो निर्णय लिने, हतारमा निर्णय लिने, पछि चाहिँ आफ्नो हतारबाट आफैलाई नै अलिकति पछुतो मान्ने, आफ्नो हतारको निर्णयले आफू केही पछुतो मान्ने जस्तो त्यस्तो स्वभावका हुन्छन् सोमबार जन्मिने मानिसहरू। अनि छिट्टै नै विश्वास गर्ने अरूलाई र धोका पाइहाल्ने त्यस्तो स्वभावका हुन्छन्। अनि विशेष गरी प्रेमी प्रेमिकाहरूमा एकदमै झुकाव, लगाव, मायामा एकदमै विश्वास गर्ने स्वभावका हुन्छन् सोमबार जन्मिने मानिसहरू। अनि तपाईँहरूले कुनै शुभ कार्य गर्नको लागि शुभ कार्यमा जाँदै हुनुहुन्छ, इक्जाम दिन जाँदै हुनुहुन्छ, कतै विदेश जाँदै हुनुहुन्छ, त्यो शुभ कार्यमा हिँड्दाखेरि तपाईँले सेतो कपडा लगाएर हिँड्नुभयो भने तपाईँको काम एकदमै फत्ते हुन्छ, एकदमै राम्रो मानिन्छ तपाईँले सेतो कलरको। मङ्गलबार जन्मिने मानिसहरू एकदमै निकै नै अँटिलो स्वभावका हुन्छन्, एकदमै एक्टिभ स्वभावका हुन्छन्, काम आजै फत्ते गर्ने, काम साँचेर नराख्ने स्वभावका हुन्छन् मङ्गलबार जन्मिने मानिसहरू। अलिकति तर मुडी स्वभावका हुन्छन्, एकदमै घमण्डी स्वभावका हुन्छन् मङ्गलबार जन्मिने मानिसहरू। तर सहयोगी भावना निकै नै धेरै हुन्छ मङ्गलबार जन्मिने मानिसहरूमा। बरु आफू नखाएर भए पनि, आफू भोकै बसेर भए पनि अरूको पेट भरौँ है भन्ने स्वभाव हुन्छ मङ्गलबार जन्मिने मानिसहरूको। अनि तपाईँ एकदम जङ्की स्वभावको हुनुहुन्छ मङ्गलबार जन्मिने मानिसहरू। आफ्नो जङ्की स्वभावले गर्दा तपाईँ अरूलाई चित्त नबुझ्न सक्छ, तपाईँलाई अरूले हेर्ने नजर अलिकति नराम्रो हुन्छ, ख्याल गर्नुभएको होला मङ्गलबार जन्मिने मानिसहरूले होला है। किनकि तपाईँ अलि हक्की स्वभावको हुनुहुन्छ, त्यही कारणले गर्दा तपाईँको हक्की स्वभाव अरूलाई मन नपर्न सक्छ। यो कुराको तपाईँले केही परवाह नगरिकन आफ्नो कार्यमा निरन्तर अगाडि बढिरहनु होला। अनि झट्टपट्ट निर्णय नगर्ने, धेरै गम्भीर सोचेर निर्णय लिने, तर एकचोटि निर्णय गरिसकेपछि झ्याप्प आफ्नो निर्णय परिवर्तन नगर्ने त्यस्तो स्वभावका हुन्छन् मङ्गलबार जन्मिने मानिसहरू। कुनै काम फत्ते नगरिकन अन्य काममा हात नहाल्ने त्यस्तो स्वभावका हुन्छन् मङ्गलबार जन्मिने मानिसहरू। सोमबार जन्मिने मानिसहरू काम छिटो छिटो फेरिरहने स्वभावका हुनुहुन्छ, तर मङ्गलबार जन्मिने मानिसहरू बरु ढिलो होस् तर काम फत्ते गरेर मात्रै छोड्ने त्यस्तो स्वभावको हुनुहुन्छ मङ्गलबार जन्मिने मानिसहरू। सिधा कुरा प्रष्ट विचार भन्ने टाइपको हुनुहुन्छ मङ्गलबार जन्मिने मानिसहरू।
यदि मङ्गलबार जन्मिने मानिसहरू तपाईँ कतै शुभ कार्यमा जाँदै हुनुहुन्छ भने तपाईँले रातो कपडा प्रयोग गर्नुहोला, त्यसले तपाईँलाई निकै नै राम्रो फाइदा गर्नेछ। बुधबार जन्मिने मानिसहरू निकै नै शान्त स्वभावको, निकै नै गम्भीर स्वभावको हुने गर्दछन्। यिनीहरू निकै नै अध्ययनशील हुने गर्दछन्, नयाँ नयाँ कुरामा रुचि राख्ने हुने गर्दछन्। यिनीहरू फोकटमा समय बर्बाद गर्ने भन्दा पनि, मनोरञ्जनमा समय बर्बाद गर्ने भन्दा पनि कुनै आर्थिक लाभ हुने काममा समय खर्च गर्न चाहन्छन्। निकै नै प्रेमिल हुने गर्दछन् यो बार जन्मेका मानिसहरू। मायामा एकदमै विश्वासिला हुने गर्दछन्। मायामा आफ्नो जीवनसाथीलाई धोका दिन नचाहने, धोका दिन चाहँदैनन् यो बार जन्मिने मानिसहरूले। प्रायःजसो बुधबार जन्मिने मानिसहरूको प्रेम वैवाहिक जीवन सफल भएकै हुन्छ। बुधबार जन्मिने मानिसहरू सुखमा नआत्तिने, दुःखमा नमात्तिने स्वभावका हुन्छन् र आफ्नो हरेक काम निकै नै शान्त स्वभावले गर्ने र सफलता भएपछि मात्रै हल्ला गर्ने त्यस्तो स्वभावका हुन्छन्। आफ्नो योजना झट्टपट्ट अरूलाई सुनाउँदैनन् बुधबार जन्मिने मानिसहरूले। बुधबार जन्मिने मानिसहरू तपाईँ कुनै शुभ कार्यमा जाँदै हुनुहुन्छ, शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले हरियो कपडा प्रयोग गर्नुहोला है। बिहिबार जन्मिने मानिसहरू निकै नै धार्मिक स्वभावका हुन्छन्। किन भन्दा बिहिबार भनेको बृहस्पति ग्रहको प्रिय बार हो। त्यसै कारण बिहिबार जन्मिने मानिसहरू निकै धार्मिक स्वभावका अनि निकै आध्यात्मिक स्वभावका अनि एकदमै सहयोगी भावना, निकै नै अरूको इज्जत सम्मान सहयोग गर्ने स्वभावका हुन्छन्। र बिहिबार जन्मने मानिसहरूले प्रायःजसो, बिहिबार जन्मने मानिसहरू प्रायःजसो अरूबाट पनि आफूले आदर सम्मान पाइरहेका हुन्छन्। आफूले जस्तो दियो अरूबाट पनि त्यस्तै फिर्ता हुन्छ बिहिबार जन्मेका मानिसहरूलाई। अनि बिहिबार जन्मेका मानिसहरू एकदम अध्ययन अध्यापनमा एकदमै निकै नै रुचि हुन्छ। बिहिबार जन्मेका मानिसहरू समय त्यत्तिकै मनोरञ्जनमा फजुल खर्च गर्न चाहँदैनन् बिहिबार जन्मेका मानिसहरू पनि। बिहिबार जन्मेका मानिसहरूमा निकै नै नेतृत्व क्षमता हुने गर्दछ। त्यसै कारण प्रायःजसो उच्च पदमा पुगेकै हुन्छन् बिहिबार जन्मिने मानिसहरू। सरकारी जागिरमा पनि बिहिबार जन्मेका मानिसहरूले धेरै सफलता हासिल गरेकै हुन्छन्। व्यापार व्यवसायमा पनि एकदमै राम्रो सफलता हासिल गरिरहेका हुन्छन् बिहिबार जन्मेका मानिसहरूले। थोरै मिहिनेतबाट पनि धेरै सफलता पाउने प्रकृतिका हुन्छन् बिहिबार जन्मिने मानिसहरू। अनि तपाईँहरू कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, बिहिबार जन्मेका मानिसहरूले इक्जाम दिन जाँदा, विदेश जाँदा होस्, व्यापार व्यवसाय गर्दा होस् या अन्य जुनसुकै शुभ कार्य गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा पहेँलो कपडा लगाएर जानुहोला, तपाईँको लागि एकदमै निकै नै राम्रो शुभ हुन्छ पहेँलो कपडा। शुक्रबार जन्मिने मानिसहरू निकै नै सुन्दर हुन्छन् शारीरिक रूपमा। शारीरिक बनावट पनि मिलेको, अनुहार पनि निकै नै चम्किलो चेहरा भएका हुन्छन् शुक्रबार जन्मिने मानिसहरू। शुक्रबार जन्मिने मानिसहरू विशेष गरी श्रृङ्गारमा अलिकति रुचि राख्ने, आध्यात्मिक भन्दा आधुनिकतामा रुचि राख्ने हुन्छन् शुक्रबार जन्मिने मानिसहरू। यो नाट्य, कला, गीत, सङ्गीत क्षेत्रमा प्रायःजसो रुचि राख्ने हुन्छन् शुक्रबार जन्मिने मानिसहरू र उनीहरूको लगाव पनि त्यही क्षेत्रमा हुने गर्दछ शुक्रबार जन्मिने मानिसहरूको। अनि निकै नै गम्भीर शान्त स्वभावका हुने गर्दछन् शुक्रबार जन्मिने मानिसहरू। निकै नै नरम स्वभावका हुने गर्दछन् शुक्रबार जन्मिने मानिसहरू। झट्टपट्ट अरूलाई विश्वासघात गरिहाल्न नसक्ने, बरु आफै एक्लै कोठामा रोएर बसे पनि अरूलाई रुवाउन नचाहने हुन्छन् शुक्रबार जन्मिने मानिसहरू। निकै नै प्रेमिल स्वभावका हुन्छन् शुक्रबार जन्मिने मानिसहरू। आफ्नो जीवनसाथी होस् या आफ्नो लभ मायालाई एकदमै विश्वास दिने, माया गर्ने, विश्वासघात नगर्ने स्वभावका हुन्छन् शुक्रबार जन्मिने मानिसहरू। अनि शुक्रबार जन्मिने मानिसहरू विपरीत लिङ्गीको एकदमै प्यारो हुन्छन्, अर्थात् केटा भए केटीको प्रिय, केटी भए केटाको प्रिय हुने गर्दछन् शुक्रबार जन्मिने मानिसहरू। र शुक्रबार जन्मिने मानिसहरूले मायामा धोका चाहिँ पाउँदैनन्, आफूले पनि दिँदैनन् र आफूले पनि पाउँदैनन्। शुक्रबार जन्मिने मानिसहरू झट्टपट्ट रिसाउँदैनन् है, तर रिसायो भने फेरि रिस एकदमै कडा, त्यस्तो हुन्छ शुक्रबार जन्मिने मानिसहरू। अनि शुक्रबार जन्मिने मानिसहरू सफलताको लागि अलिकति धेरै परिश्रम गर्नुपर्ने हुन्छ। बिहिबार जन्मेका मानिसहरूले थोरै कामबाट धेरै सफलता हासिल गर्ने हुन्छ। अनि शुक्रबार जन्मेका मानिसहरूले थोरै सफलताको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ, यानि कि भाग्य अलिकति ढिलो उदय हुन्छ। अनि तपाईँ कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले सेतो कपडा प्रयोग गर्नुहोला, घिउ कलरको कपडा प्रयोग गर्नुहोला, तपाईँलाई निकै नै राम्रो मानिन्छ। शनिबार जन्मेका मानिसहरू अलिकति घमण्डी स्वभावका हुने गर्छन्, जिद्दी स्वभावका हुने गर्छन्। यिनीहरू सहीलाई सही, गलतलाई गलत भन्ने स्वभावका हुन्छन्। यिनीहरू गलत कुरामा सहमति जनाउँदैनन्, त्यसै कारणले अलिकति जिद्दी स्वभावका हुन्छन्। कहिलेकाहीँ आफ्नै जिद्दी घमण्डीपनाले आफै पछुताउने पर्ने स्थिति आउन सक्छ शनिबार जन्मिने मानिसहरूलाई। अनि सम्बन्धलाई निकै नै महत्त्व दिने प्रकृतिका हुन्छन् शनिबार जन्मिने मानिसहरू।
साथीको लागि एकदमै ज्यानै दिन पनि तयार हुन्छन् शनिबार जन्मिने मानिसहरू। कार्य निकै नै गम्भीरतापूर्वक सम्पन्न गर्ने हुन्छन् शनिबार जन्मिने मानिसहरू। शनिबार जन्मिने मानिसको रुचि खेल र गीत सङ्गीतको क्षेत्र, निकै नै गम्भीर स्वभावका हुन्छन् र हरेक कार्यमा जिम्मेवार भएर लागि पर्ने, आफ्नो जिम्मेवारी एकदमै इमान्दारपूर्वक निभाउने स्वभावका हुन्छन् शनिबार जन्मिने मानिसहरू। अनि शनिबार जन्मिने मानिसहरू कतै शुभ कार्य गर्दै हुनुहुन्छ, शुभ कार्यमा जाँदै गर्नुहुन्छ भने तपाईँले कालो कपडा प्रयोग गर्नुहोला, तपाईँलाई एकदमै राम्रो मानिन्छ।